Hi guys, welcome back to my new video. तपाईहरुलाई के छ, सन्चै बिसन्चो के छ गाइजहरू? म चाहिँ एकदम ठिक छु, तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले भिडियो सुरु गरिसकेको छु। हस्पिटलबाट मेरो ड्युटी चाहिँ सकिसकेको छ अनि अब चाहिँ म चाहिँ घरतिर लाग्ने बेला भइसकेको छ। 6 बजेर पनि घरतिर अब चाहिँ लाग्नुपर्ने हुन्छ। आज चाहिँ म एकदम टाढाको यात्रा गर्न लागिरहेको छु। आज टाढाको यात्रा भने चाहिँ कहाँ हो भन्नु होला, फेरि आफ्नै गाउँ फर्किजान लागिरहेको छु। कहाँ भने सिन्धुपाल्चोक, सिन्धुपाल्चोकको यात्रा गर्न लागिरहेको छु आज। अनि आज के छ भने विशेष चाहिँ मेरो गाउँमा धेरै कामहरू रहेको छ, त्यही भएर चाहिँ म गाउँसम्मको यात्रा गर्न लागिरहेको छु। गाउँमा चाहिँ असार चलिरहेको छ, एकदम धेरै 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 कामहरू बितिरहेछ गाउँमा। त्यही भएर म चाहिँ कलेज छोडेर भए पनि 2 दिनको लागि 3 दिनको लागि चाहिँ गाउँमा गएर केही कामहरू गर्नुपर्ने हुन्छ। त्यसैले गाइज म चाहिँ यहाँ आइपुगिसकेको छु। अब चाहिँ म गाउँमा जान्छु। पहिला चाहिँ सुरुमा चाहिँ रुममा जान्छु। ओके, मेरो यात्रामा तपाईँहरू पनि सँगै के अरे गर्नुहोला। Bye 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 bye. ल guys, okay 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 guys. गाउँमा भने असारको 15 चलिरहेको छ, काठमाडौँमा त के छ र होइन। त्यसैले असारको 15 मनाउनु भए पनि म गाउँमा जानै पर्छ। ओके, त्यसैले गाइजहरू तपाईँहरू पनि मेरो सिन्धुपाल्चोक, मेरो गाउँ सिन्धुपाल्चोकसम्मको यात्रामा तपाईँहरू पनि सँगै रहनुहोला है त गाइजहरू। म बिस्तारै जान्छु, तपाईँहरू हर्न नबढाउनु होला है, बाटो चिप्लो होला असारको बेलामा। तपाईँहरूलाई म हात समाएर भए पनि सँगै लाने मेरो बाचा हो यो, मेरो बाचा हो यो। यति भनेपछि त तपाईँ पुरा भिडियो हेर्नुहुन्छ कि हुन्न त? ओके गाइज, अन्तिमसम्म भिडियो हेरिदिनुहोस् अनि नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू म ल्याइ नै राख्नेछु। हप्तामा दुईवटा भए पनि भिडियो आउँछ नै साथीहरू। त्यसैले च्यानललाई सब्सक्राइब गर्नु भने कदापि नभुल्नुहोला है त गाइज। म चाहिँ अहिले ठ्याक्कै रुमबाट निस्किसकेको छु। फेरि कपडाहरू चेन्ज गरेर एउटा टी सर्ट चेन्ज गरेँ होइन। अनि योहरू चाहिँ मेरो किताबहरू हो, यो बाग बजारमा गइराख्ने, दाइको रुममा पुऱ्याइराख्ने। अनि त्यसपछि चाहिँ यहाँ ब्यागमा नि लुगाहरू एक दुईवटा छ, त्यो लुगा पनि त्यहाँ उतै पुऱ्याइराख्नु। अनि चाहिँ म त्यहीँबाट खाना खाएर, दाइको रुमबाट नै खाना खाएर चाहिँ त्यस्तै 9-10 बजेको गाडी चाहिँ चढ्छु। अनि त्यसपछि चाँडै पुगिन्छ बाह्रबिसे, बाह्रबिसेबाट गाउँमा जानुपर्ने हुन्छ फेरि। त्यसपछि धेरै नै हिँड्नुपर्ने छ, त्यही भएर आज अलिक चाँडै निस्किएको छु अनि चाँडै खाना खाएर चाँडै जान्छु। सायद गाउँमा म 4, 5, 6 बजीतिर त पुगिन्छ होला। ओके गाइज, बिस्तारै जान्छु। ओके गाइज, यहाँबाट अब बस के माइक्रो रेडी भइसकेको छ हाम्रो माइक्रो। ओके,
यतिले मात्रै काठमाडौँ उपत्यकामा खानेपानीको माग पुरा हुने छैन। उपत्यकामा पानीको माग दैनिक 47 करोड लिटर छ। मेलम्चीबाट आउने 17 करोड र अन्य।
फाइनल्ली रत्न पार्क आइपुगिसकेको छु। म अब रुममा जान लागिरहेको छु। ओके गाइज, अहिले चाहिँ म रुमबाट खानासाना खाएर पनि बिरुवाहरू बोकेर हिँडिसकेको छु गाउँतिर। 8:30 भएको छ, अब 9 बजेको गाडी बस चढेर जान्छु। अनि दाइ पनि आउँदै हुनुहुन्छ पछाडि। अनि सामानहरू धेरै छ यहाँ, ब्याग पनि धेरै ठुलो छ, टन्नै सामानहरू हालेर गाडी रेडी भइसकेको जस्तो छ। उतातिर हेर्नुहोस् त गाइजहरू। अब म 4 घन्टा बसमा चढेपछि बाह्रबिसे पुगिन्छ। अगाडि हिँड्दै हुनुहुन्छ, हेर्नुहोस्।
सुकुटे आइपुगेका छौँ अब यहाँले खानासाना खानाको लागि यहाँ चाहिँ रोक्नु भएको रहेछ। मैले चाहिँ खाना खाइसकेको छु नि त, त्यही भएर म खाना चाहिँ खाएन, चिसोहरू चाहिँ खाएँ। अनि अब हामी फेरि जाँदैछौँ। अब चाहिँ हामी 2 घन्टा जति, 2 घन्टा होइन 1 घन्टा जति लाग्छ होला, 1 घन्टामा चाहिँ बारबिसे पुग्छौँ है त गाइजहरू। फाइनल्ली बारबिसे आइपुग्यो। म चाहिँ ठ्याक्कै 4.5 घन्टा लागेछ यताउति रोक्दा के के गर्दा। अब म चाहिँ यो बिरुवा चाहिँ यहीँ रोप्ने, घरमै रोपिराखेर अब चाहिँ म फेरि गाउँमा जानुपर्ने हुन्छ। 1:30 भइसकेको छ। फाइनल्ली घरमा पनि आइपुगेँ। मकै सकै के के हो के के हो, यस्तो घारी भएको छ आमामामा, पुरै घारी नै। यस्तो घारीमा के बिरुवा रोप्ने, हेत्तेरी यार सबै यस्तो चमास भएछ। आमामामामा है, बिजोग अवस्था शरण। अब म ओहो यतातिर नि सर्लगै भत्किएछ, आमा गएछ त है पहिरै। एउटा टिमुरको बोर्ड है त्यो चाहिँ गाइजहरू, स्वाट्टै पहिरो गएछ। बर्खायाम भएर होला सब हरियाली भएछ, पुरै हरियाली भएछ। अब म चाहिँ के भन्नु त, यहाँ घरमा काम छैन, निस्किनु पर्ने हुन्छ बाहिरै। अब फेरि गाउँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ भाउजूहरू हुनुहुन्न रहेछ। बारबिसे लास्टै गर्मी छ, त्यसैले आँप टोक्दैछु, आँप खान लागिरहेको छु। आँप खान्छु अनि टक्क लगाएर त्यसपछि चाहिँ बिरुवा रोपिराखेर गाउँ जानु लागेको। एउटा आँप खान्छु पहिला। काठमाडौँभन्दा पनि धेरै गर्मी जस्तो लाग्यो यहाँ चाहिँ, सायद दिउँसो भएर नि होला के कस्तो हो खै, एकदम गर्मी छ भप। यहाँतिर हावा त चलिरहेको छ चल्न त, तैपनि गर्मी नै धेरै छ क्या। यो टिमुरमा चाहिँ, टिमुरको बोटमा चाहिँ टिमुर फलिसकेको छ रहेछ, हेर्नुहोस् है गाइसहरू। वाउ, टिमुर चाहिँ फलिसकेको छ यहाँ। सानो बोट छ तर कति चाँडो फल्यो, अस्ति भर्खर मात्रै रोपे जस्तो लाग्छ तर अहिले फलिसकेको छ मजासँग चाहिँ टिमुर, एकदम मजासँग फलेको छ टिमुर चाहिँ। गाइस अब म चाहिँ यो धुपीको बोट रोप्न जाँदैछु। यो चाहिँ रुद्राक्षको हो, यो चाहिँ धुपी, अनि यहीँ रोप्न गइरहेको छु। यो चाहिँ ढोकाको अगाडि यतापट्टि चाहिँ यस्तो अवस्था छ, यस्तोमा हुँदैन होला खासै, त्यही भएर म यतैपट्टि चाहिँ दुइटै रोपौँ जस्तो लागिरहेछ। यहीँ रोप्छु है गाइजहरू म दुइटा धुपी।
A few moments later.
Finally guys मैले यो रुद्राक्षको बिरुवा चाहिँ रोपिसकेँ यसमा। अनि यता आएर अर्को दुइटा बिरुवा पनि, यता धुपीको बिरुवाहरू पनि यहाँ घरको नजिकै, एउटा यता अनि अर्को चाहिँ यता रोपेको छु गाइजहरू। यहाँ पनि छ पहिलाको धुपी नै यस्तो भएको छ। यो पनि हुने होला, हुन्छ होला सायद, राम्रै हुन्छ होला। जस यसरी रोपिदिएको छु गाइजहरू, हुन्छ होला सायद। अनि ओके, अब चाहिँ म मेरो काम चाहिँ घरको काम चाहिँ सकिसक्यो यहाँको बारबिसेको। अब चाहिँ गाउँ जानुपर्ने हुन्छ, मैले सामानहरू लगेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा ब्याग मात्रै छ, तलबाट तल नै छोडिराखेको छु मैले सामान एउटा चाहिँ, अनि त्यही सामान लगेर जानुपर्ने हुन्छ। 2 बजी, 2:15 भइसकेको छ, धेरै माथि पुग्नुपर्ने छ गाउँसम्म। ओके गाइज, बाटोमा भेट्दै गरौँला, हेर्दै गरौँला है त गाइज। ओके गाइज, अहिले चाहिँ ठ्याक्कै 2:15 भइसकेको छ। मैले बिरुवा 3टा नै रोपिसक्यो। अब चाहिँ म घर जानुपर्ने हुन्छ गाउँसम्म, लगभग 3 घन्टा हिँड्नुपर्ने हुन्छ। 2 3 4 5, 5 5:30, 6 बजीतिर म घर पुग्छु होला सायद। अनि त्यही हो गाइस, अब मैले सामानहरूको लिस्ट धेरै बनाएँ, धेरै त होइन, अलिअलि फोन गरेर सोधिसकेको छु। बजारबाट एक दुईवटा केही सामान किनेर लानुपर्ने हुन्छ। Okay guys,